आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ नेपाल प्राइड टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी। कृषि एवं पशुपालनको क्षेत्रमा क्रियाशील रहँदै आउनुभएका विभिन्न व्यावसायिक किसानहरूसँग कुराकानी गर्ने क्रममा यति बेला म चितवन जिल्लाको कालिका नगरपालिकाको कमलपुर भन्ने ठाउँमा छु। आजको यस भिडियो श्रृङ्खलामा तपाईँले विगत 15 वर्षदेखि व्यावसायिक रूपमा विशेष गरेर गाई भैँसी पालन गर्दै आउनुभएका गणेश प्रसाद ढुङ्गानासँग गरिएको कुराकानी हेर्न र सुन्न सक्नुहुनेछ। उहाँले अहिले करिब 37वटा वस्तु पालन गरिरहनु भएको छ र यसमा करिब 17वटा गाई र 20वटा भैँसी, जसमा पाडा पाडी गरेर उहाँले जम्मा 37वटा पालन गरिरहनु भएको छ। उहाँको अनुभवहरू आजको यस कार्यक्रममा तपाईँले सुन्न सक्नुहुनेछ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दाइ नमस्ते, तपाईँको पुरा परिचय दिनुहोला।
नमस्ते। मेरो नाम चाहिँ गणेश प्रसाद ढुङ्गाना, टोल कालिका नगरपालिका, वडा नम्बर 2, कमलपुर टोल।
तपाईँ विगत 15 वर्षभन्दा लामो समयदेखि यो अब वस्तु पालिरहनु भएको छ तपाईँले, होइन?
हजुर।
गाई भैँसी अहिले तपाईँको यति बेला यो फार्ममा 37वटा छन् जम्मा गरेर।
37वटा छ।
तपाईँ पहिलादेखि नै किसानी कर्ममा हो?
किसानी नै हो म पहिलेदेखि नै।
यो 15 वर्षभन्दा अगाडि अरू केही गर्नुहुन्थ्यो कि युवा अवस्थामा?
अब पढाइ होइन, पढाइ गर्ने बेलामा पढाइतिर लाग्यो, त्यसपछि चाहिँ अनि त्यहाँबाट किसानमै लाग्यो।
ए भनेपछि पढ्ने उमेरमा पढ्नुभयो होइन, त्यसपछि तपाईँ सिधै तपाईँले गरेको व्यवसाय भनेको यही कृषि, विशेष गरेर पशुपालन।
पढियो। व्यवसाय, कृषि, के पशुपालन भयो, ट्र्याक्टरहरू भयो, यिनीहरू पनि चलाइराखेको थिएँ।
यो ठाउँमा सबैभन्दा पहिले डेरी फार्म पनि तपाईँले, डेरी पनि तपाईँले नै खोल्नुभयो भन्नुभयो होइन?
डेरी नै मैले खोलेको हो।
कसरी सोच आयो त तपाईँ? अब युवा मान्छे त्यति बेला अब चाहिँ तपाईँ विदेश जान सक्नुहुन्थ्यो होला अथवा तपाईँ अन्त पनि जान सक्नुहुन्थ्यो होला, तपाईँलाई यही क्षेत्रप्रतिको मोह चाहिँ किन जाग्यो त्यति बेलादेखि नै?
होइन, कस्तो होइन, यो कस्तो भने बुवाहरूको पालादेखि नै कृषि क्षेत्रमा लागेको हुनाले हामीले पनि यो कृषि क्षेत्रलाई चाहिँ अगाडि बढाउनुपर्छ है, यसमा लाग्नुपर्छ भनेर चाहिँ त्यो सोच भएको हुनाले नै अनि त्यहाँबाट चाहिँ कृषिमै लागेको।
आजको दिनसम्म आइपुग्दाखेरिको अनुभव कतिको यादगार बन्यो अथवा कतिको प्रेरणादायी, कतिको दुःखदायी बन्यो?
होइन, अब सुरु सुरुमा त दुःख पनि भयो होइन, व्यवस्थित नहुँदाखेरि। अब अहिले त अब धेरै कुराको व्यवस्थित भएको छ, अहिले त अब धेरै राम्रो पनि छ।
अहिले राम्रो छ, तपाईँ गाई भैँसी पालेर खुसी हुनुहुन्छ?
राम्रो छ अहिले। म सन्तुष्ट छु अहिले मेरो परिवारलाई र मेरो परिवार यो वस्तुहरूको आनन्दसँग मैले यिनीहरूलाई चाहिँ यो एउटा के रहेछ त सिस्टमभन्दा म नि घुम्दै हिँड्दाखेरि कृषि क्षेत्रमा लागेर हेर्दाखेरि यिनीहरूलाई चाहिँ दुई टाइमभन्दा हामीले खुवाउनु पर्दो रहेछ। तपाईँको मेरो वस्तुलाई चाहिँ अब 2 बजे यिनीहरूलाई दिएपछि अनि एकैचोटि बिहानको चाहिँ 9 बजे दिन्छु, दिउँसोको चाहिँ 2 बजे दिएपछि अनि त्यहाँबाट यो गोठहरू सफा गर्ने अनि धुनधान गऱ्यो, बस सरसफाइतिर ध्यान दियो, बस हुँदो रहेछ। पशुलाई दुई पटकभन्दा दिन पर्दो रहेछ। यो मैले धेरै धेरै ठाउँहरूमा पनि गएँ म, त्यहाँ गएर हेर्दाखेरि पनि उनीहरूको साथीहरूको गर्दा अझ यिनीहरूलाई चाहिँ कस्तो भने यो फुको परालभन्दा कटिङ गरेर चाहिँ घाँस र अनि त्यहाँबाट पराल यिनीहरू मिलाएर चाहिँ दियो भनेदेखि यो धेरै राम्रो हुँदो रहेछ।
भैँसीमा यहाँले मुर्रा जातको राखिरहनु भएको छ अहिले, गाईमा अब एचएफ र केही जर्सी गाई पनि राख्नु भएको छ होइन?
हजुर।
आजको दिनसम्मको यसले तपाईँलाई के के कमाउनलाई तपाईँलाई सहयोग गरायो? तपाईँले पैसा कति कमाउनु भयो भनेर मैले सोधेँ भने
होइन, यो होइन, यिनीहरूको के हुन्छन् यो हेचर यो ठुलो होलिस्टेनको चाहिँ यिनीहरूको दुध बढी आउँछ है, यिनीहरूको फ्याटमा कमी छ। अनि जर्सी राख्यो भनेदेखि जर्सीको र होलिस्टेनको चाहिँ दुध मिक्स गरेर चाहिँ गऱ्यो भने फ्याट उनीहरूको बढी आउने र यिनीहरूलाई मेकअप गरेर चाहिँ धेरै राम्रो। त्यो मुर्रा जातको पनि भैँसीले धेरै दुध दिन्छ र अर्को लोकल भैँसी राखिदियो भनेदेखि लोकल भैँसीको चाहिँ फ्याट बढी आउने भएको हुनाले मैले त्यो दुवै थरी मिलाएर चाहिँ राखेको हो।
पैसा कति कमाउनु भयो भन्ने एउटा सोझो प्रश्न यो चाहिँ अब, किनभने हेर्ने दर्शकले पनि सोझै बुझ्न खोज्छन्। आम्दानी, मुनाफा अथवा तपाईँले कमाउनु कति भयो भन्ने कुरा मैले गरेँ, किनभने 15 वर्ष भयो तपाईँ यो क्षेत्रमा हुनुहुन्छ होइन?
ए होइन, यसमा राम्रो आम्दानी हुन्छ। हेर्नु, लगभग चाहिँ आधा यिनीहरूले खायो भने नि आधा राम्रो जोगिन्छ। तर मेहनत त गर्नुपर्छ, मेहनत नगरिकन त यिनीहरूलाई अब कति बेला कुन टाइममा कुन चाहिँलाई अब जुका नामले लागेको छ, कुनलाई कुनको दुध कमी भएछ र कुनले राम्रोसँग खाएको छैन, त्यसको रेखदेख चाहिँ आफूले राम्रो गर्नुपर्छ।
हजुर।
राम्रो क्षमताको गाईले राम्रोसँग दुध दियो भनेदेखि कमाइ पनि राम्रै हुन्छ। हेर्नुहोस्, सन्तोषजनक छु म अहिलेसम्म।
आजको दिनसम्मको हिसाब गर्ने हो भने कति जति चाहिँ तपाईँले कमाउन सफल हुनुभयो होला?
म एकदम मैले भनौँ न यो पहिला 4वटा गाईबाट स्टार्ट गरेर त्यो पहिला सानो गोठमा चाहिँ सुरु गरे हो। अनि त्यसपछि यो बनाउन सुरु गरेँ।
है। अब यसैको आम्दानीबाट अनि अहिले फेरि त्यता बनाउन सुरु गरेको छु है। आम्दानी राम्रो छ हेर्नु। अब मैले कस्तो गर्छु भन्नुहुन्छ भने दैनिक मेरो दुधको पैसा दैनिक आउँछ, मैले आफूलाई घर खर्च कति राख्नुपर्ने हो त्यो मैले खातामा जम्मा गरिदिइहाल्छु। बिहानको बिहानै दिन्छन्, बेलुकाको बेलुकै दिने हो। मैले अनि बिहान बेलुकाकोलाई बिहानकोसँग लगेर जम्मा गरेर खातामा जम्मा गरिदिएपछि एकमुष्ट राम्रो कमाइ छ यसमा।
कति कमाउनुहुन्छ त महिनामा
महिनामा मेरो तपाईँको लगभग खर्च कटाएर पनि सबै आफ्नो तलब सबै कटाएर पनि मेरो 70-75 हजार अहिले यतिबाट चाहिँ महिनै पछि बचिराखेको छ नाफा चाहिँ।
त्यो मुनाफा? तपाईँको तलब भनेर छुट्याइकन पनि
तलब मेरो अहिले म एकजनाको मात्रै तलब छुट्याएको छु है। अब अहिले मैले 30,000 राखेको छु मेरो तलब।
कति छुट्याउनु भएको छ तपाईँले तलब चाहिँ? तपाईँ आफै मालिक भए तापनि आफ्नो पनि तलब राख्नु भएको छ
मालिक मैले आफ्नो तलब राखेको छु, किन मेरो तलब पनि सँगै जान्छ, त्यो उसमा ब्याङ्कमा जान्छ।
भनेपछि त नि 70 र 30 त 1 लाख त चोखो तपाईँको त आफ्नो भयो त।
चोखो चोखो नाफा छ अहिले हेर्नु, महिनाको मासिक चाहिँ त्यति चोखो छ।
यो कुनै बनावटी अथवा चाहिँ ऊ भनेको होइन, तपाईँले महिनाको 1 लाख रुपियाँ अहिले कमाउन सफल हुनुहुन्छ।
होइन होइन, यो होइन, किन भन्दा मेरो पहिला गाईको दुध गाई मात्रै हुँदाखेरि चाहिँ मेरो त्यति ठिकै तिनीहरूलाई चाहिँ खानालाई र आफूलाई चाहिँ ठिकै बराबरी हुन्थ्यो भने अहिले मैले भैँसी थपेपछि तपाईँको प्रति लिटर 90 रुपियाँ लिटरमा मैले अहिले भैँसीको दुध बेचेको छु। सरदर गाईको पनि आखिरी त्यतिमै गइराखेको छ। नत्र गाईको पहिला 50 थियो, 50 पर्न पनि गाह्रो पर्थ्यो, 45 40 45 43 पर्थ्यो भनेदेखि अहिले अब भनौँ न भैँसीको लेभलबाट चाहिँ गइराखेको छ।
प्राय किसानहरूले अथवा व्यवसायीहरूले चाहिँ कि त गाई मात्रै पाल्छन् कि त भैँसी मात्रै पाल्छन्। तपाईँले दुइटैलाई मिक्स गरेर राख्नु भएको छ, किन?
तपाईँको अहिले तपाईँले गएर चाहिँ ठुल्ठुलो फार्ममा जस्तो अब जिरानामा छ एउटा फार्म, ठुलो फार्म छ, सेवक सुवेदीले राखेका छन्। अनि त्यसपछि गएर यतापट्टि छ, त्यहाँ गाई र भैँसी बराबर मिक्स छ हेर्नु।
अहिले पछिल्लो समय यो खालको चाहिँ गतिविधिहरू
अहिले यो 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 अहिले परिपाटी धेरैजसो अहिले गाईभन्दा भैँसी चाहिँ बढी राख्नेमा
किन त? गाईको दुध खाने ग्राहकहरू घटेका हुन् अहिले,
होइन, कस्तो होइन नै भैँसीको दुध मान्छेले जति बेला पनि बेच्नलाई समस्या नहुने। अब फेरि एउटा पाडो हुर्काउन सक्यो भनेदेखि तपाईँको 1.5 वर्षमा 60-65 हजारमा चाहिँ त्यो बिक्री हुने, मासुको लागि जाने हेर्नु।
मासुको लागि जाने भयो,
अब भनौँ न गाईको बिमा गऱ्यो, गाई मऱ्यो भने मात्रै बिमाको पैसा आयो, अथवा थुन बिग्रेर चाहिँ कचौडो भयो अथवा लर्केर एउटा खुट्टो भयो भने त्यत्तिकै जाने भयो। भैँसीको तपाईँको एउटा खुट्टो भाँचिएर चाहिँ भएछ, थुनै बिग्रेछ भने नि मासुको दाममा चाहिँ जे होस् अब यो भैँसी थारै बसेछ भने नि मेरो 75-80 हजारमा यो भैँसी एउटा बिक्री हुन्छ कि भनेपछि त्यसले गर्दाखेरि
तर गाईलाई त मासुमा प्रयोग गर्न सकिएन।
गाईलाई त राष्ट्रिय जनावर भयो, पूजा गरिन्छ होइन।
राष्ट्रिय जनावर होइन, हामीले चाहिँ अब एक हिसाबले पूजा गर्ने देवी।
त्यसले गर्दाखेरि किन भन्दा गाई पनि राख्नुपर्छ गाई नि, किन भन्दा गाईको दुध बढी मात्रामा आउँछ, भैँसीको कम हुन्छ। आखिरी फ्याटलाई चाहिँ कभर गरेर लैजाँदाखेरि मान्छेलाई त्यसरी नाफा हुन्छ। नत्र गत वर्षसम्म म पनि घाटामा थिएँ हेर्नु, गाई मात्रै राख्दाखेरि। अब यत्रो लकडाउन भयो हेर्नु, यो लकडाउनले गर्दाखेरि दुध लगाएर बेच्ने ठाउँ छैन।
हजुर हजुर।
अनि मैले चाहिँ रुट मैले अनि त्यो लकडाउनमै मैले चेन्ज गरिहालेको हुँ क्या हेर्नु। अब किन भन्दा गाईको दुध बेच्न समस्या भयो भनेदेखि भैँसी चाहिँ राखेर भैँसीबाट चाहिँ उ गरेर चाहिँ भैँसीको उ गर्दा अहिले मलाई कुनै समस्या पनि छैन। फेरि यहीँ घरैबाट घरैमा दुहेर सफा गरेर राखिदिन्छु। ऊ भरतपुरको मान्छे आउँछन्, उनीहरूले उठाएर 90 रुपियाँमा अहिले लगिराखेका छन्।
भनेपछि गाई र भैँसी दुवै पालेर राम्रो मुनाफा लिन अहिले तपाईँ सफल हुनुहुन्छ।
राम्रो नाफा मुनाफा चाहिँ राम्रो छ
कति उत्पादन हुन्छ दुध दिनमा?
दिनमा। अहिले त मेरो गाई जति सबै ब्याउने छन् होइन। अब भैँसीको दुध हो त्यही 50 लिटर दिनको भैँसीको दुध हुन्छ। अब गाईको दुध त अब यिनीहरू उताको पनि 4वटा उता ब्याउने छ, यिनीहरू सबै ब्याउने हो। अब गाईको दुध मैले 180 लिटर 120 लिटरसम्म मैले दिनमा उत्पादन गरेँ कि म
प्राय गाई भैँसी सबैको तपाईँले बिमा पनि गर्नुभएको रहेछ।
सबैको बिमा गरेको छु। अस्ति भर्खर सिद्धिएर एक महिना अगाडि मैले बिमा गरेको।
कति कति तिर्नुहुन्छ किस्ता?
बिमालाई त किस्ता तिर्नु पर्दैन, एकैचोटि हो।
एकमुष्ट कति दिनुहुन्छ
एकमुष्ट चाहिँ भनौँ न 1 लाखको बिमा गरियो भनेदेखि 1350 रुपियाँ तिर्नु पर्यो। त्यो मूल्य अनुसारबाट उनीहरूले पर्सेन्टको हिसाबबाट राख्छ।
एउटाको? 1350 भने महिनाको हिसाबको हो कि अथवा?
होइन होइन, यो एक वर्षको लागि तिरियो अब त्यो।
ए हजुर,
अब यो भैँसी मैले 1 लाखमा अस्ति बिमा गरेँ, 1,20,000।
सबै।
सबैको भैँसी जति सबै गाई सबै हो क्या, मैले सबै बिमा गर्छु। किन भन्दा तलमाथि भयो भनेदेखि त बिमा नगरिकन त फेरि केही पनि हुँदैन।
अनि भैँसीको मूल्य बराबरकै बिमा रिटर्न पाउनुहुन्छ कि केही पर्सेन्ट मात्रै पाउनुहुन्छ?
नै उनीहरूले तपाईँको होइन नै कस्तो भने मैले 1 लाखको बिमा गरेँ भने उनीहरूले चाहिँ 5500 रुपियाँ उनले काट्छ, बिमा कम्पनीले काटेर अरू पैसा मलाई दिन्छ।
समस्या हेरेर दिन्छन् कि? एउटा गाई अथवा एउटा भैँसी ल्याउँदाखेरि सुरुमा कति कति मूल्य हालेर ल्याउनुपर्छ? तपाईँले ल्याउनु भयो कति कति हालेर?
मैले यो भैँसीलाई 1,40,000 भन्दा तलको, 1,40,000 भन्दा तलको भैँसी छैन मसँग।
सबै 1.40 भन्दा माथिकै छ
भनौँ त्यो 1.40को हाराहारीको सबै गाईहरू लाख रुपियाँसम्मको हो।
गाईहरू चाहिँ।
यिनीहरू त सबै मैले घरमा आफैले हुर्काएका हुन्, माउहरू बेचेँ। अब यो माउलाई चाहिँ अब यसपालि चाहिँ अब भनौँ न अरू ब्याएपछि मैले यो नि बेच्छु। अनि बाछीहरू प्रोडक्सन गराउने हो, बाछीबाट चाहिँ त
कति पर्सेन्टसम्मका निकाल्नुभयो गाई?
मैले गाई त्यही तपाईँको 10 लिटरभन्दा माथि दुध दिन्छन्। हेर्नु मेरो पर्सेन्टकै त्यही पर्सेन्टकै हिसाबले नै आउने हो दुध पनि।
होइन, पर्सेन्टको हिसाबले हेर्दा है, मैले भन्न खोजेको तपाईँले जुन एचएफ गाईबाट अरू गाईहरू उत्पादन गर्नुभयो, निकाल्नुभयो, कति पर्सेन्टका निक्लिए ती चाहिँ?
होइन, त्यही तपाईँको हामीले निकाल्दाखेरि 55भन्दा आउँदो रहेछ।
55%?
त्योभन्दा आउँदो रहेछ।
जस्तो खसी बाख्रामा 75-25% भने जस्तै।
हुन्छ नि। अब जस्तो अब यो यसको चाहिँ बढी आएदेखि मैले भन्नलाई 75 भने होइन, यसलाई 75 भने, तर यो चाहिँ 65 पनि अझ पर्सेन्ट होलिस्टेनको कमको मात्रामा छ होला।
कसरी थाहा हुन्छ यो पर्सेन्ट भन्ने कुराहरू चाहिँ? जस्तो अब नयाँ किसानहरूलाई दुधकै आधारमा थाहा हुन्छ।
यो दुधको आधारबाट थाहा हुने हो, हेर्नु दुधको आधारबाट हो। किन भन्दा जर्सी गाईहरूले तपाईँको बढीमा दुध दियो भने 6 लिटर 7 लिटरभन्दा दिँदैनन्।
जस्तो
किन भन्दा तिनीहरूको फ्याट बढी हुन्छ, फ्याट बढी भएपछि दुध कम आउँछ हेर्नु है। अब यिनीहरू होलिस्टेनको मात्रामा चाहिँ यिनीहरूको चाहिँ फ्याट कम हुन्छ, अब एसएनएफ कम हुन्छ, त्यसले गर्दाखेरि यिनीहरूको दुध बढी हुन्छ।
जस्तो सुरुमा 10 लिटर दुध दिने कुनै एचएफ गाई छ भने अब उसबाट निस्किएको अर्को क्रस कुनै निस्किएको गाई त्यसले 7 लिटर मात्रै दियो भने त्यो चाहिँ
हजुर। होइन होइन होइन, त्यो कस्तो हुन्छ भन्नुहुन्छ भने यसले जब बाली जाने बेलामा, गोरु खोजेको बेलामा हामीले कुन पर्सेन्टको चाहिँ ब्याड लगाउने हो र बाछोको इआई गर्ने हो। त्यो इआईमा चाहिँ अब तपाईँको मैले यिनीहरू जतिमा चाहिँ यो चारवटा गाई छ नि, यो ठुलो माउ भयो, यो भयो, यो यिनीहरूलाई चाहिँ मैले प्रायः जसो होलिस्टेनकै चाहिँ बीज राखिदिन्छु। किन भन्दा यिनीहरू अलिक ठुलो क्षमताको भयो, बाछो पनि ठुलो हुन्छ तिनीहरूको, किन भन्दा दुध आउने क्षमता बढी हुन्छ, उसको शरीरै मजबुत हुन्छ भनेदेखि। र सानो जर्सी गाईहरूलाई चाहिँ तपाईँको के भने मिनी जर्सीको चाहिँ बीज लगाउने।
गाई भैँसी पालन गर्न चाहने जो नयाँ व्यक्तिहरू हुनुहुन्छ उहाँहरू यो क्षेत्रमा आउनु पर्यो भने के कस्ता सावधानीहरू अपनाएर आउनुपर्छ? तपाईँले झेल्नुभएका सुरुवातका समस्याहरू, चुनौतीहरू आजसम्म तपाईँले चाहिँ मैले यसो गरेको भए चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने खालका त्यस्ता केही बुँदाहरू टिप्नु भएको छ जसले चाहिँ यो क्षेत्रमा आउन चाहनेलाई काम लागोस्, तपाईँबाट केही सिकुन् उहाँहरूले, केही छन् त्यस्ता बुँदाहरू?
ए ए त्यस्तो कस्तो हुन्छ भन्नुहुन्छ भने अब मेरो त अहिले त्यति राम्रो व्यवस्थित भएको पनि छैन। हतपति चाहिँ आफ्नो गोठमा आफ्नो व्यवसाय गरेको पशुहरू भएको ठाउँमा हतपति मान्छेहरूलाई चाहिँ निगरानी नराखिकन चाहिँ प्रवेश गर्न पनि दिन अलि हुँदैन। किन भन्दाखेरि चाहिँ अब ठुल्ठुलो फार्महरूमा त सोधेर आदेश लिएर अब तिनीहरूलाई कुन पोजिसनमा अथवा बाहिरबाट आएको मान्छेहरूसँग कीटाणुहरू पनि यस्तो आउन सक्ने सम्भावना धेरै हुन्छ, रोगहरू होइन, अब थाहा नपाइकन प्रवेश गर्ने त्यस्तो हुनसक्छ। त्यसलाई चाहिँ आफूले चाहिँ अब व्यवस्थित तरिकाले गराएपछि अनि त्यसमा निगरानी गर्नु।
ती बाहेकका अरू समस्याहरू सुरुवातमा तपाईँले भोग्नुभएका है, अहिलेसम्म पनि भोगिरहनु भएको त्यस्ता समस्याहरू?
अरू समस्याहरू त होइन सुरुवातमा त हेर्नु कस्तो हुन्छ भनेदेखि मान्छेलाई मेहनत गर्नलाई अब भनौँ न यो गर्छु भनेर चाहिँ अलिकति जाँगरिलो फुर्तिलो हुनुपऱ्यो। अब मलाई पनि घुम्न रहर लाग्छ होला, म आफ्नो व्यवसायले गर्दाखेरि म A to Z तपाईँको 3:30 बजे उठ्ने हो बेलुकामा बिहानको, र अनि बेलुका 2:30 बजे म जहाँबाट पनि जहाँ पुगेर पनि म 2:30 बजे यहाँ आउनुपर्छ। किन भन्दाखेरि मैले अहिलेसम्म एक्लै भ्याएको छु क्या यतिलाई। ठुलो बाबुले कति बेला कति बेला सहयोग गरिदिने हो, नत्र 35-36वटा वस्तुको लागि सर चाहिँ अब तपाईँको सरको गाडा छ, त्यो गाडामा चाहिँ यस ठाउँबाट छट्ट मल उठाएर एकातिर फालिदियो, सफा गरिदियो। अनि सर पाइप छ, मोटर फिट गरेको छु यहाँ त्यो उसमा ट्याङ्कीमा मोटरबाट पानी लगाइदियो, तातो पानी आउँछ। अनि यहाँ कुँडो बसालिराख्ने, अहिले अब म आगो फुक्दै थिएँ, कुँडो बसालिदिने हो। अब ठ्याक्क व्यवस्थित गरेर चाहिँ गर्दाखेरि गाह्रो त गाह्रो हुन्छ नि, हेर्नु एक्लै भएपछि समस्या हुन्छ।
जे होस् हरेस खानु भएन, एकदम काम गर्छु भनेर आइसकेपछि मेहनत मजाले गर्नु पर्यो।
होइन गर्छु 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 भनेर मैले अस्ति एउटा उसमा तपाईँको पान्तारे होटलको साउलाई चाहिँ मिडियाका साथीहरूले सोद्धाखेरि म आफै पनि खुसी लाग्यो क्या हेर्नु, मैले त्यो हेरेको थिएँ त्यो कार्यक्रममा। किन भन्दा उसको त अब 28-29वटा प्रोजेक्ट छन्, उनको गुल्मीमा चाहिँ बसेर गाई र भैँसी पालेर उनले चाहिँ गोबर अनि मिडियाका साथीहरूले सोधेका थिए, तपाईँ त कालो चिल्लो कारमा चढेर नि हुन्छ, किन यसरी गोबर सोर्नु भएको छ भनेर चाहिँ सोधेका थिए साथीहरूले। सोद्धा बुढाले के भन्यो भने तपाईँको पहिलो एक नम्बरमा मर्निङ वाक गर्न परेन अरे, आफ्नो शरीरमा आफ्नै काम गरेर चाहिँ आफ्नो काम गरेर सानो कहिल्यै भइँदैन अरे हेर्नु होइन। यो त मेरो व्यवसाय मेरो बिजनेस हो नि, मैले यसमा चाहिँ छ नि। अब यो व्यवसाय बिजनेस गर्ने मान्छेको पनि धेरै चाहिँ खोपी यताउता त देखाएर उसले आफ्नो हिम्मतले नै गरे हो नि यो, हो कि होइन? काम गर्न नसक्ने त अनि आफ्नो शरीर मजबुत हुन्छ, दिनभरि थकाइ लागेको हुन्छ, राम्रो बेलुका आनन्दसँग खाना खाए सुत्यो, आफ्नो टाइममा उठिन्छ, शरीर तगडा छ। अब लगभग म 58 वर्षको उमेर भइसक्यो मेरो अब। यस होइन होइन, मलाई अहिलेसम्म अनुभव बाबु के भन्दाखेरि म 35-36 वर्षको उमेरमा चाहिँ मैले कसरी काम गरेको थिएँ भने मलाई त्यत्तिकै अहिले पनि छ, अहिले पनि छ होला भनेदेखि गऱ्यो भने हुन्छ, गर्न सक्नुपर्छ, विदेश जानु पर्दैन।
तैपनि एकदम जागरुक तरिकाले काम गरिरहनु भएको छ। त्यो जोस जाँगर अहिले पनि छ।
अब म एकजना मान्छेले यत्रो वस्तु पालेर मैले यत्रो परिवारलाई खुसी बनाएर चाहिँ राखेको छु भनेदेखि त गऱ्यो भनेदेखि त नेपालमै पनि छ नि।
सबै गरेर अहिले लगानी कति जतिको होला यहाँको?
मेरो सबै गरेर तपाईँको अब यो घर बनाउँदा पहिला राप्ती पारी हाम्रो बस्ती त पारीको बस्ती हो हेर्नु।
होइन, यो गाई बस्तुको लागि मात्रै कति?
यो सबै मेरो आफ्नै यहीँको उत्पादन आफैले गरे हो। अब घर बनाएँ हेर्नु, अब यता यो अब अहिले यो गोठ बनाउँदैछु, यो 4 वर्षको यो 4 वर्षको पिरियडको हो हेर्नु।
गाई भैँसी पालेरै घर बनाउनु भयो,
फेरि यो अगाडिको चाहिँ बिचमा चाहिँ त तपाईँको आफूले उत्पादन गरेको दुध चाहिँ आफैले लगेर चाहिँ मिल्क होलिडे भएर चाहिँ ज्यामिरे लगेर चाहिँ आफैले आफ्नो क्यान आफैले घोप्ट्याइयो। त्यति बेला मैले लगभग चाहिँ तपाईँको 26-27 लाख रुपियाँ मैले खतम बनाएको हुँ। अनि म फेरि अब हरेस त खाइनँ मैले हेर्नु। अनि म 4 वर्ष चाहिँ म तपाईँको एकदम राम्रो ठाउँमा परेँ क्या, मद्रासमा हेर्नु। मद्रास जाँदा नि यही फार्मकै रेखदेख गर्ने, अब गाईहरू किनेर ल्याइदिने, अनि फार्ममा काम गर्ने 10-12 जना केटाहरू पनि थिए आफूसँग। अनि काम गर्ने सिलसिलामा गएको थिएँ म।
काम गर्न जानुभयो
त्यहाँ गएर चाहिँ होइन यो इन्डिया मद्रास भन्ने ठाउँमा, मद्रासमा गएपछि अनि त्यहाँ के भयो त भन्दा मालिकले तैँले चाहिँ 10 जना केटा लिई, तँ चाहिँ राम्रा राम्रा प्रोडक्सनका गाई किन, केटाहरूलाई काममा लगा, तँ यिनीहरूलाई तलब पनि दे, यिनीहरूलाई तँ आफू पनि खा, बच्यो भने मलाई पनि दे भन्ने त्यस्तो चाहिँ एउटा चाहिँ मैले फेला पारेँ।
विदेशमा? ए हजुर हजुर हजुर।
अनि म त्यहाँ तपाईँको 8 वर्ष गरेँ। 8 वर्षको त्यो पहिलाको अनुभव, त्यो 8 वर्षको अनुभव र अनि त्यहाँबाट अहिले आएर चाहिँ पछि मैले के भन्दा अब कति अब बालबच्चाहरूलाई छोडेर कति अर्काको ठाउँमा गएर काम गर्ने, मैले आफैले गएर पुरानो मेरो काम गरेकै हो भनेदेखि मैले गएर फेरि मैले कतिवटा भन्नुहुन्छ भने यो गाई र यो अनि त्यहाँबाट दुईवटा मैले बेचेँ तिनीहरू। यसमा यो 4वटा गाईबाट चाहिँ सृष्टि गरेर अहिले अब यतिसम्म पुगिसकेँ ल।
जे होस्, तपाईँ अहिले जेमा हुनुहुन्छ त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ।
म एकदम खुसी छु अहिले। म यदि खुसी नभएको भएदेखि त यो पेसा गर्दा नि गर्दैन, हटाइसकिन्थ्यो कि।
हो हो हो, यसमा
अझ यसबाट खुसी भएर अझ यता ठाउँ नपुगेर मैले यता बढाएको छु भनेदेखि अब यो अहिले नयाँ बनाउँदैछु ल हेर्नु,
थप्दै हुनुहुन्छ। यो अहिले नयाँ टहरोको लागि तयारी गर्दै हुनुहुन्छ है?
तयारी गर्दैछु। अब एक महिनामा यो तयारी हुन्छ। अनि त्यसपछि अरू चाहिँ मैले 5वटा जति अरू माउ थप्छु भैँसी।
अझै थप्नुहुन्छ। कतिवटा पुर्याउने लक्ष्य छ हजुरको?
होइन, मैले त्यही भैँसी र गाई गरेर चाहिँ लगभग 50-55वटा चाहिँ बनाउँछु होला जस्तो छ, त्यति बनाउँछु।
यिनीहरूमा रोगहरूको समस्याहरू केही आएका छन्?
होइन, एकपटक चाहिँ तपाईँको यो एउटा चाहिँ यो टिका बस्ने रोग के भन्दो रहेछ क्या त्यसलाई, त्यो रोग अस्ति आएको थियो हेर्नु है, गाईमा आएको थियो, त्यो सानो पैसाको जस्तो छाप बस्ने, त्यसलाई त्यो रोगको उपचार पनि नहुने अरे फेरि।
गाईमा कि भैँसीमा? हजुर हजुर।
त्यो 3-4 महिना अगाडि मैले त्यो रोगलाई मैले सुनेको थिएँ,
हो हो, यो 3-4 महिना अगाडि एउटा रोग आएको थियो। हजुर, नाम हो एउटा, हामीले पनि त्यो नाम ठ्याक्कै सम्झिन सकेनौँ।
त्यो नाम मैले अहिले बिर्सेँ क्या। त्यसलाई मैले के गरेँ त भन्नुहुन्छ भने यहीँ यो सोडा पानीले चाहिँ त्यसलाई त्यो घाउ सफा गरिदिएर यो गाईको अझै डाम छ एउटा, यसको चाहिँ ल उठा त तिमी उठा, यतापट्टिको भागमा छ त्यसको।
यहाँ पनि देखियो त्यो रोग। ए हुन्छ हुन्छ, ल ठिकै छ।
यसको भागमा छ। यो एउटालाई र यसलाई मात्रै समात्यो। अनि त्यसपछि मैले त्यो राम्रोसँग मनतातो पानी बनाएर त्यो घाउ सफा गरिदिएर तपाईँको खाल्टो पर्दै पर्दै भित्र जाने के त्यस्तो रोग रहेछ क्या त्यो।
ए हजुर।
अनि त्यसलाई मैले दिनदिनै 2 दिनसम्म सफा गरेर अनि यो घरमा थियो एउटा त्यो घाउमा लाउने मलम, त्यही मलम आफैले लगाइदिएको, त्यतिले हरायो। अनि अरूलाई छैन अहिले।
यिनीहरूलाई खानाको लागि, दानाको लागि चाहिँ के के प्रयोग गराइरहनु भएको छ अहिले?
अहिले दानाको लागि मैले कस्तो गरेको छु भन्नुहुन्छ भने 50 किलो पिना ल्याउँछु, अनि 50 किलो मकै, अनि त्यसपछि त्यहाँ अहिले मिलमा चाहिँ अहिले यो मैदा आटा निकाल्ने चाहिँ पिठो निकाल्ने बनाउने छ, उनलाई लगेर छोडिदिन्छु, उनले एकैचोटि 2 कुइन्टल बनाएर ल्याइदिन्छन्। त्यो चाहिँ अनि यहाँ पकाउने, यो पानीमा हालिदिएर अनि त्यहाँबाट भुसाएर कटिङ गरेको घाँस र पराल छ, कटिङ गरेर राखेको पराल कटिङै गरेको किन्छु र अनि घाँस चाहिँ आफैले लगाएको छु बारीमा, त्यो घाँस कटिङ अनि Super Napier यो बिउको लागि अझ माथि रोप्न बाँकी रहेछ, त्यो भएर राखेको छु।
कुन घाँस लाउनु भएको छ? Napier, super Napier?
तपाईँको 1 बिघा जतिमा चाहिँ छ त्यो घाँस।
ए हजुर,
होइन, मेन कुरो त तपाईँको वस्तुलाई चाहिँ मान्छेले हो अन्न खाने क्या, वस्तुलाई अन्न खुवाएर त हामीले सकिँदैन नि। वस्तुलाई त घाँस र पराल हो।
त्यसैमा जोड गर्नु पर्यो।
परालमा जति सक्यो पराल कम गर्ने, घाँसमा बढी गऱ्यो भने घाँस बढी भएपछि अनि त्यहाँबाट यिनीहरूको दुध आउने क्षमता त आइहाल्छ नि त।
भनेपछि अब यो कार्यक्रम बनाउँदै गर्दा अथवा जसले यो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूले अन्त्यमा के कुरा बुझिदिनु पर्यो भने गाई भैँसी पालनमा सम्भावना राम्रो छ, यसमा मेहनत र धैर्यताको आवश्यकता छ। मजाले काम गर्न सकियो भने आफ्नै देशमा बसेर, आफ्नै गाउँठाउँ, आफ्नै परिवारसँग बसेर चाहिँ मजाले जीवन निर्वाह गर्न सकिन्छ भनेर हामी निष्कर्ष निकाल्न सक्छौँ।
मजाले जीवनयापन गर्न सक्छौँ त्यसमा।
ल हुन्छ, अब अन्त्यमा तपाईँलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ अरू?
होइन, भन्न त के भन्ने भने अब व्यवसाय रूपले जति पनि साथीहरूले गर्नुहुन्छ भने अब त्यो एउटा दुइटा आफूलाई चाहिँ खानको लागि प्रयोग गर्नेसँगको त केही कुरै भएन।
व्यावसायिक बन्न खोज्दा चाहिँ
व्यवसायी बन्न चाहनुहुन्छ भने मेहनत र लगानीका साथ तपाईँ उत्साहका जाँगरका साथ गर्नुभयो भने त ढुक्क डराउन पर्दैन यो उसमा।
ढुक्कसँग डराउनु पर्दैन, आउनुहोस्।
किन भन्दा गाईबाट मात्र भन्दा भैँसी पनि राख्न साथीहरूलाई चाहिँ मैले राम्रो भन्छु। किन भन्नुहुन्छ भने अब एउटा पाडो बस्यो भने 1.5 वर्षमै तपाईँको 60-70 हजारमा बिक्री भइहाल्छ। अब बाछो अब मेरो त्यहाँ छ, अब मैले त्यो बाछोलाई कता पठाउने हो भन्ने हुन्छ। अब त्यही पाडो भएको भएदेखि चाहिँ होइन होइन, अब त्यो भएको हुनाले भैँसी र चाहिँ गाई मिलाएर चाहिँ साथीहरूले व्यवसाय रूपले गर्नुभयो भने सफल हुनुहुन्छ, असफल कहिल्यै हुने चान्सै छैन।
ओहो, हजुर हजुर हजुर। हुन्छ, यहाँले विगत 15 वर्षभन्दा लामो समयदेखि गाई भैँसी पालन गर्दै गर्दा आफूले सङ्कलन गर्नुभएका विभिन्न अनुभवहरू दर्शक सामु राखिदिनु भयो। तपाईँको अमूल्य समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिँदै हामी छुट्छौँ। हवस् त, नमस्ते।
हवस् त, नमस्कार।